ल मुग्लिन नारायणघाट सडक खण्ड आज बाटो पुरै ब्लक छ। यो हाम्रो देशको बाटो बन्ने खै बन्छ कि बन्दैन थाहा छैन, तर जे होस् हाम्रो देशमा धेरै जनताले साह्रै त्यहाँ दुःख भोग्नुपर्छ। ल हेर्नुहोस्, यहाँ हाम्रो बाटो बन्द हुँदाखेरि जनतालाई पर्ने समस्या कति हुन्छ हेर्नुहोस्। कोही कता, कोही कता, कोही कता, कोही कसरी बस्नु भएको छ। यो मुग्लिनको बाटो बन्द भएको, यो मुग्लिनको बाटो एक दिन बन्द भएर हाम्रो जनताले भोग्नु परेको दुःख। यो मुग्लिनको जाम। रातभरको 12 घन्टाको जामले गर्दाखेरिको जनताले पाइरहेको दुःख र कष्ट हेर्नुहोस्। गाडी व्यवसाय प्लस जनताको यो दुःख र समस्या हाम्रो देशले बुझ्ने कहिले होला?
कता हिँडिसक्यौँ त हामी 20 किलोमिटर त यहाँ।
यो बाटो बन्द भएर आज हाम्रो
एक दिन माजिमटारदेखि अगाडि पहिरो गयो, ठुलो पहिरो खुल्नलाई 2 दिन लाग्छ अझै होइन। हामी 48 घन्टाबाट यहीँ रोकिएछौँ, खानापिना केही छैन। तपाईँहरू यो बाटो आउने भने सोचेर आउनु होला, आउँदै नआउनु होला। आउँदै नआउनु होला। हेलो दाजु दर्शन,
हेर्नुहोस् जनताले पाइरहेको दुःख र समस्या। रातभरको 12 घन्टाको जाममा कम्तीमा हजुरको हजारवटा भन्दा बढी गाडीहरू पुरा लाइनमा छन्। ल हेर्नुहोस् यो मुग्लिनको जामको बाटो, यहाँ हाम्रो जनताले पाइरहेको यो दुःख र समस्या यो कहिले त्यहाँ बुझिन्छ होला। यो बाटोमा हेर्नुहोस् जनताले पाएको यत्रो त्यहाँ दुःख छ। कम्तीमा 12 घन्टा भइसक्यो बाटो जाम भएको। ल हाम्रो उहाँ हुनुहुन्छ त्यहाँ बस व्यवसाय।
अब उहाँहरू अब न्यू जेनेरेसनको जेनजी ग्रुपले अब बनाउन पर्यो। पिएमको लागि म यहाँ छँदैछु, प्रतिज्ञाको ड्राइभर होइन।
हेर्नुहोस् दसैँको बेला हाम्रो जनताले पाएको दुःख।
अब बोके काटेर खाने हो उता गएर।
ल हेर्नुहोस्
ल साउदी जान आएको बिजोग छ यहाँनिर।
यो हाम्रो देशले भोग्नु परेको दुःख र कष्ट। अरू जे जस्तो भयो नि पहिला सुरु त बाटो नै हेर्नुपर्छ क्या देशले।
यति मान्छे पुरै जाने त कालो पानी कब्जा गर्छ।
हेर्नु बिचरा यहाँ छन्, यहाँ विदेशी, यहाँ पर्यटक, यहाँ विदेशी पर्यटकले पनि बिचरा यस्तो दुःख भोगिरहेका छन् देशको बाटोले गर्दाखेरि।
ड्राइभरलाई नेपालको बारेमा यसो सोध न।
यो हेर्नुहोस् देशले भोगिरहेको दुःख। बाटोको जाम कहाँसम्म छ, उतनासम्म नै जाम छ। न यहाँ केही पसल छ, न यहाँ केही दोकान छ, न यहाँ केही रेस्टुरेन्ट छ। र जनताले भोगिरहेको यो दुःख र समस्या।
आशिका तामाङलाई पनि सम्झिन चाहन्छु।
के भन्छ हाम्रो आशिका मिस कहाँ हुनुहुन्छ? आशिका दिदी
यहाँ बाटोमा पिसा फेरिरहेछन् खोइ आशिका तामाङ।
बाटोमा अहिले हेर्नुहोस् ल, तपाईँ आउनु पर्यो यो बाटोमा आशिका मिस।
ओ
हेर्नुहोस् जनताले पाइरहेको दुःख र कष्ट। तपाईँको नजिकै आइसकेको यो चाड, यो दसैँ र यो भाइटिका, तर हाम्रो जनता हेर्नुहोस् कति अल्पत्र परेछन् अहिले। हाम्रो जनताले पाइरहेको दुःख कष्ट र हेर्नुहोस् मुग्लिनको जाम। कम्तीमा हजुरको 4000 भन्दा गाडी मात्रै यहीँ लाइनमा छन्। हाम्रो यो मुखमा आइसकेको दसैँ।
यही ग्रुप 27-28 जना थिए। मलाई हिजोलाई भनेको लास्टमा म आउनै पाइनँ अनि हिँड्दै उहाँको गाडी।
हेर्नुहोस् गाडीहरू बिचबाट यहाँ फर्केर फेरि घुम्दैछन्, वापस जाँदैछन्। बाटो कम्तीमा 12 घन्टाभन्दा बढी भइसक्यो बाटो जाम भएको।
कोही विदेश जाने हुनुहुन्छ भने कोही घर फर्किने हुनुहुन्छ परदेशी, तर दुःख पाइरहनु भएको जनतालाई यतिसम्म दुःख भोग्नुपर्छ देशमा। बाटोको हालत अनि यो जाम, यो 2082 साल असोज महिना 7 गतेको दिन।
असोज महिना 7 गते भित्री पातो बाहिरी पात्रो मिलाउँदा हैन। चप्पलले गाह्रो।
ल यहाँ हेर्नुहोस् हाम्रो दुःख पाउनु भएको दिदीबहिनीहरू र कोही यसरी मुढा लिएर हिँड्नुभएको छ।
यो तपाईँको 2-3 घन्टा 2 घन्टामा क्लियर गरेको।
सबै मालवाहक गाडीहरू र यो पूर्व पश्चिम राजमार्गका सबै गाडीहरू यहाँ नेपालगञ्ज जानेदेखि महेन्द्रनगर, बुटोल, भैरवा, हेटौडा सबै गाडीहरू यहाँ मुगलिनको जाममा फँसेका छन्। र हाम्रो यहाँ ज्येष्ठ नागरिकले पनि बहुत समस्या भोग्नुभएको छ। यो मुगलिनको जाम जनताले भोगेको दुःख र कष्ट। अब हामी यो पहिरोको नजिक नजिक आइसकेका छौँ। यो पहिरो हुनाले मान्छेले वैकल्पिक बाटो युज गरिरहेका छन्। अब के गर्नु, कसैलाई परदेश जानु छ, कसैलाई त्यो नेपालबाट बाहिर जानु छ। मान्छेले यहाँ वैकल्पिक बाटो युज गर्नुभएको छ। अब के गर्नु, अगाडि त्यहाँ पहिरो झरेको हुनाले मान्छेहरू सबै वैकल्पिक बाटो युज गरेर कोही कता कोही कताबाट कोही कता जानुभएको छ। हाम्रो उहाँ 3जना हुनुहुन्छ पश्चिमाञ्चल बस व्यवसायका, उहाँ ड्राइभर अनि आफू नै स्वयं साहुजी। अहिले हामी यो पहिरो झरेको ठाउँ अगाडि आइपुग्न लाग्छौँ। ल दाइ, ल के भन्नुहुन्छ? फाइनल्ली पहिरो झरेको ठाउँ अगाडि आइपुग्न लाग्छौँ। हेर्नुहोस् मान्छेले पाइरहेको दुःख अनि शास्ति र समस्या। अब हामी फाइनल्ली यो पहिरो झरेको ठाउँ चाहिँ हामी आइपुग्न लाग्छौँ। यहाँ जनताले पाइरहेको दुःख, न यहाँ शौचालय छ, न यहाँ केही चिया नास्ता खान्छु भन्नलाई केही छ। यो बिचको सुनसानको यो जङ्गलको बाटोमा जनताले पाइरहेको दुःख र शास्ति। उहाँ रहेछ पहिरो झरेको। तर हाम्रो काम पनि धेरै नै त्यहाँ सुस्त भएको हुनाले जनताले धेरै दुःख पाउनु परिरहेको छ। अब हाम्रो देशको ठुला बडा यहाँ नेताहरूले पनि अलिकति जनताको दुःख बुझिदिनु पर्यो। हामी कम्तीमा जाममा बसेको 12 घन्टाभन्दा बढी भइसकेको छ। न त्यो शौचालय जाने ठाउँ छ, न केही चिया नास्ता खाने ठाउँ छ। बाटो यस्तो बिजी छ, तर न वैकल्पिक बाटो छ। यो हो मुगलिनको जाम। ल हेर्नुहोस् यो पहिरो झरेको ठाउँ र जनताले पाइरहेको दुःख र शास्ति र समस्या, यस्तो छ ठाउँ। यो पहिरो झरेको ठाउँ मुगलिनको। कहाँ अहिले पुलिसले मारिहाल्छ अहिले। यो पहिरो गएको बाटो